हेलो साथीहरू, सधैँको जस्तै म स्केचअपको कोडिङ ट्युटोरियल्स लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको टपिक विशेष त हामी यो टुल्सभित्रको, सोलिड टुल्सभित्रको इन्टरसेक्ट, युनियन, सबट्र्याक्ट, ट्रिम र स्प्लिटको कामहरूको बारेमा आज हामी चर्चा गर्छौँ है त। पहिला सुरु यो बुझ्नको लागि हामी पहिला स्केचअप मोडलमै एउटा इक्जाम्पल लियौँ, त्यसपछि हामी कोडिङमा जान्छौँ। सो पहिला म एउटा सिम्पल रेक्ट्याङ्गल बनाउँछु। यो रेक्ट्याङ्गल टुलमा गएर यसरी म एउटा रेक्ट्याङ्गल बनाउँछु। त्यसपछि म यो पुस गर्छु, यसलाई अलिकति माथि पुस गरिदिन्छु, एउटा क्युबोइड बन्छ। सो हामी जहिले पनि सोलिड अब्जेक्ट्समा काम गर्दा प्रायः ग्रुप बनाएर गरिन्छ। ग्रुप बनाएन भने के प्रब्लम हुन्छ भनेर म तपाईँलाई एउटा इक्जाम्पलबाट भन्छु है त। जस्तो कि मैले अर्को एउटा रेक्ट्याङ्गल पनि बनाएँ यसरी होइन, र यसलाई पनि मैले अघि नैको जसरी नै पुस गरेर अलिकति माथि लगेँ है त। अब प्रब्लम के भइदिन्छ भन्दाखेरि यो त हाम्रो ग्रुपमा छैन, दुईवटा छुट्टै अब्जेक्ट जस्तो त देखिन्छ तर ग्रुपमा छैन। सपोज मैले यो मुभ गर्न खोजेँ है त, यो मुभ भन्ने टुल छ। सपोज मैले यो अब्जेक्टलाई चाहिँ यो फेसलाई मुभ गर्न खोजेँ भने यो के भइदियो भन्दाखेरि योसँग एट्याच भएर बसिन्छ कि। सो स्केचअपमा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ग्रुप छैन भने चाहिँ यो फेस एजेसहरू छन् यो सधैँ टाँसिएर बसेको हुन्छ। सो एउटा मुभ गर्दा अरू पनि मुभ भइदिने समस्या हुन्छ। त्यसकारण हामी दुईवटा अब्जेक्टलाई सेपरेटली काम गर्नुपर्दा सधैँ ग्रुप बनाएर नै काम गर्छौँ है त। सो अहिलेलाई मैले यो डिलिट गरेँ। सो म पहिला एउटा रेक्ट्याङ्गल बनाउँछु, त्यसपछि पुस गरेर यसलाई माथि लैजान्छु होइन, र यसलाई सेलेक्ट ड्र्याग गरेर सबैलाई सेलेक्ट गर्छु। 18 इन्टाइटिज भयो। त्यसपछि मैले राइट क्लिक गरेर यसलाई पहिला ग्रुप बनाउँछु है त। अब यो ग्रुप भयो। सो मैले अर्को एउटा अब्जेक्ट पनि बनाउँदैछु, सोलिड अब्जेक्ट। Let's say मैले एउटा सर्कल बनाउँदैछु यसरी। सपोज मैले सर्कल बनाएँ र यसलाई पनि मैले के गर्छु, पुस गरेर तल लैदिन्छु है त। अब मैले के गर्छु भन्दा यसलाई एउटा ग्रुप बनाए जस्तै म यो होल एउटा अब्जेक्ट छ यसलाई पनि एउटा ग्रुप बनाउन खोज्दैछु है त। त्यसो भए मैले यतिलाई सेलेक्ट गर्छु पहिला, तर यो पनि सेलेक्ट भइदियो। अब यसको लागि के गर्ने, सिफ्ट प्रेस गर्ने, यहाँ प्लस माइनस सिम्बल आउँछ, अनि यसलाई सेलेक्ट गरिदिएपछि यो चाहिँ डिसेलेक्ट भएर जाने भयो है त। अब यो हाम्रो सेलेक्सनमा यो मात्रै छ, राइट क्लिक गरेर मेक ग्रुप गरौँ, यो पनि एउटा ग्रुपमा भएर बस्ने भयो है त। अब पहिला चाहिँ सबभन्दा पहिला म के गर्छु भन्दा यो दुईवटा बिचको इन्टरसेक्सन निकाल्छु है त। इन्टरसेक्सन भनेको कस्तो भन्दाखेरि दुईवटा अब्जेक्ट जहाँनिर गएर मिट भएको छ नि यो बिचको भाग हो, यति पार्ट चाहिँ निस्किनु पऱ्यो। भनेपछि हामी के गरौँ, ड्रमा टुल्समा जाउँ, त्यसपछि सोलिड टुल्सभित्रको इन्टरसेक्टमा गएपछि जुन तिनीहरू दुईवटाले इन्टरसेक्ट गरेको भाग थियो त्यो मात्रै ट्याक्क कट गरेर निकालिदिने भयो। त्यो फङ्सन हो इन्टरसेक्सनको है त। म कन्ट्रोल जेड गर्छु पुरानो अवस्थामा जानलाई। फेरि पनि म एकचोटि के गर्छु, दुवैलाई सेलेक्ट गर्छु र अर्को टुलको बारेमा हेरौँ, त्यो हो हाम्रो युनियन। युनियन गऱ्यो भने के हुने रहेछ भन्दा यो दुइटालाई एकैचोटि जोडिदिने रहेछ क्या है त। दुवैलाई के भयो, अब दुइटै एउटा सेम अब्जेक्ट सेम एउटा ग्रुप जस्तोमा काम गर्ने भयो। एकचोटि फेरि कन्ट्रोल जेड गर्छु। त्यस्तै गरेर म अब अघि नै जस्तो फेरि दुइटै सेलेक्ट गर्छु, त्यसपछि टुल्समा गएर एकचोटि सबट्र्याक्टमा हेरौँ है त। अब सबट्र्याक्टमा चाहिँ कुन हुन्छ भन्दाखेरि कुनबाट कुन सबट्र्याक्ट गर्ने भन्ने कुरा हुन्छ। अहिले चाहिँ मैले यसबाट त्यो सर्कल चाहिँ घट्यो। अब यसमा चाहिँ सर्कलमा यो घटाउन पनि त सक्थेँ मैले, भनेपछि यसलाई के गर्ने भन्दाखेरि यो चाहिँ दुई तरिकाले गर्न सकिने भयो। पहिला यो सेलेक्ट गरेर त्यो सेलेक्ट गरौँ, त्यसपछि टुल्समा गएर सोलिड टुल्समा गएर सबट्र्याक्ट गऱ्यो भने चाहिँ पहिला सर्कल युज भएको थियो, त्यही भएर सर्कल चाहिँ घट्ने भयो। अब पहिला यो सेलेक्ट गरेर यो सेलेक्ट गरौँ, त्यसपछि टुल्समा गएर सोलिड टुल्समा गएर सबट्र्याक्ट गऱ्यो भने चाहिँ उताको सेलेक्ट गर्ने सबट्र्याक्ट हुने भयो है त। पहिलो चाहिँ दोस्रोबाट घटाउने, सबट्र्याक्ट this from this भन्ने कमान्डबाट यसले काम गर्ने भयो। सो टुल्समा गएर सोलिड टुल्समा सबट्र्याक्ट गऱ्यो भने चाहिँ के गर्ने भयो, पहिला हामीले यो सेलेक्ट गरेको थियौँ त्यो सिलिन्डर, सो सिलिन्डर चाहिँ घट्ने भयो है त। एकचोटि फेरि कन्ट्रोल जेड गर्छु र फेरि सेलेक्ट गरेर हामी टुल्समा गएर सोलिड टुल्समा जाउँ, स्प्लिट यो चाहिँ कसरी काम गर्छ। अब स्प्लिटले के गरिदियो भन्दाखेरि जुन यहाँनिर काटिएको थियो त्यसलाई चाहिँ यसले छोडिदियो यसरी। जस्तो कि अब यो पनि हाम्रो एउटा ग्रुप बनेर बस्ने भयो, यो चाहिँ हाम्रो तिनवटा ग्रुप, यसले चाहिँ एउटा ग्रुप चाहिँ एड गर्ने भयो है त। यो भयो हाम्रो जनरल कसरी काम गर्छ त यी कमान्डहरू भनेर बुझ्नलाई भयो। अब हामी डाइरेक्ट कोडिङ विन्डोतिर जान्छौँ है त। अब कोडबाट चाहिँ कसरी गर्ने भनेर। Let suppose window, म रुबी कन्सोल एडिटरभित्र रुबी कन्सोल रुबीको कोड एडिटरमा जान्छु। यो हाम्रो डिफल्ट कोडिङ भइहाल्यो। ओके, म एउटा सिम्पल इक्जाम्पल लेखिदिन्छु है त। पहिला म पोइन्ट्सहरू एड गर्छु। Let's say points equals to त्यो भयो। यो चारवटा पोइन्ट एड गरिसकेपछि मैले अब के गर्छु भन्दा एउटा ग्रुप बनाउँछु। सो let's say ग्रुपको मैले नाम के दिएँ भन्दा एउटा अहिले सुरुमा चाहिँ एउटा बक्स बनाउँदैछु। सो ग्रुप बक्स भनेको चाहिँ इन्टिटिज डट एड ग्रुप गरेपछि ग्रुप बनाइदिने भयो। अब जस्तो कि अहिले चाहिँ हामी मोडलभित्रको इन्टिटीमा काम गर्दैछौँ भने अब हामी के गर्छौँ, ग्रुप बक्सभित्रको इन्टिटीमा काम गर्छौँ कि। सो ग्रुप बक्स को इन्टिटीको नाम चाहिँ हामीले दियौँ है त, इन्टिटी अन्डरस्कोर बक्स भनेर दियौँ होइन। यो भनेको चाहिँ के हुने भयो, ग्रुप बक्सभित्रको इन्टिटिजहरू हुने भयो, ठिक छ। अब यो ग्रुपभित्र काम गर्नु पऱ्यो भने चाहिँ हामी इन्ट बक्सभित्र चाहिँ काम गर्छौँ, ठिक छ। अब मैले यो पोइन्ट्सबाट चाहिँ फेस बनाउँछु है त। अब फेस बनाउनलाई के गर्छु भन्दा मैले फेस वान भनेर मान्छु। Let's say face one भनेको चाहिँ अब हाम्रो यो बक्स भन्ने ग्रुप बनाइसक्यो होइन, त्यसको इन्टिटिजमा काम गर्नु पऱ्यो। So int box dot add underscore face गर्नु पऱ्यो। अब यो पोइन्ट्सबाट चाहिँ फेस बनाउने है त, र रन गरेपछि यो फेस बनाइदिने भयो र ग्रुपमा बसिसकेको छ। फेसपछि मैले एउटा पुस पुल गरेर यसलाई के बनाउँछु, एउटा सोलिड अब्जेक्ट टाइपको अथवा 3D जस्तो बनाउँछु। सो पुस पुल गरौँ, हाइट चाहिँ -2 गरौँ, एकचोटि रन गरौँ, यो चाहिँ हाइट बनेर माथि आउने भयो है त। अब के गर्छु भन्दा मैले अर्को एउटा ग्रुप पनि बनाउँछु है त, किनकि हामी दुईवटा सोलिड अब्जेक्टमा काम गर्दैछौँ सो दुईवटा सोलिड दुईवटा ग्रुप चाहिँ चाहिने भयो कि। सपोज यो ग्रुपको नाम चाहिँ मैले ग्रुप केक भनेर राखेँ है त। एउटा सिम्पल सिलिन्डर केक टाइपको सिलिन्डर बनाउन खोजेको, त्यही भएर केक भनेर राखिदिएँ। इक्वल्स टु इन्ट। अब यो मोडल इन्टाइटीभित्र चाहिँ मैले अर्को एउटा ग्रुप बनाउन खोजेको नि त, त्यही भएर मैले यो इएनटी चाहिँ मोडलकै युज गरिरहेको छु है त। एड ग्रुप ग्रुप बनाइदियो, अब ग्रुप केक भयो। अब यसको पनि नाम दिउँ है त, इन्ट केक भनेर दिउँ। केकभित्रको इन्टाइटी भनेको चाहिँ के हो भन्दाखेरि ग्रुप केकभित्रको चाहिँ इन्टाइटिज हो यो है। अब यो केक बनाउनलाई मैले एउटा सुरुमा त सर्कल बनाउँछु है त, जस्तो कि सेन्टर वान भनेको let's say मैले अहिले 10, 0, 0 राखेँ। त्यसपछि भेक्टर वान भनेको let's say Z एक्सेसलाई राखेँ। त्यस्तै गरेर रेडियस वान भनेको let's say 4 राखेँ। त्यसपछि मैले अब सर्कल बनाउँछु। सर्कल वान भनेको चाहिँ अब यो ग्रुप केकभित्र बनाउने हो नि त। सो इन्ट केकमा काम गर्छु म, एड सर्कल केबाट बनाउने, सेन्टर पोइन्ट वान, भेक्टर वान र रेडियस वान भएको सर्कल बनाउँछु। एकचोटि रन गरौँ, यो तल सर्कल बन्यो। त्यसपछि म के गर्छु, यसलाई फेस बनाउँछु है त। यसलाई let's say face circle भनौँ। फेस सर्कल भनेको चाहिँ अब यो केककै इन्टाइटीमा काम गर्ने हो सधैँ। केक डट एड फेस कुनको त भन्दा सर्कल वानको फेस बनाउने। अब यसलाई रन गरौँ, फेस पनि बनायो। त्यसपछि अब के गर्छु म, यो फेस जुन हामीले बनाएको छौँ त्यसलाई चाहिँ पुस गरिदिउँ है त। पुस पुल गरिदिउँ। कति भन्दाखेरि यसलाई पनि माथि नै ल्याउनु छ भनेपछि यसलाई पनि -2 नै गरिदिउँ। यसलाई रन गरौँ र यसरी चाहिँ यो सर्कल बन्यो है त, अथवा सिलिन्डर बन्यो भनौँ। सो हामीसँग भयो दुईवटा ग्रुप, एउटा यो छ, एउटा चाहिँ यो हुने भयो। अब हामी सिम्पल जुन अघि नै हामीले युज गरेको कमान्डहरू थियो, अब त्यसले कसरी काम गर्छ त यसमा कोडमा भनेर हेर्छौँ है त। सुरुमा हामी युनियनको कुरा गरौँ। अब पहिला हामी ग्रुप वान भनौँ। ग्रुप सुरुको ग्रुप कुन छ हाम्रो, ग्रुप बक्स हो। अब कमान्डहरू हामीले यहीँ नाम दिन सकिन्छ, जस्तो कि युनियन भन्ने कमान्ड रहेछ, ब्राउन कलर आउने बित्तिकै यो कमान्ड ठिक छ भनेर बुझ्यो है त। अब ग्रुप बक्स युनियन, अर्को ग्रुप कुन छ त, ग्रुप केक हो। भनेपछि यसले के गर्छ भन्दा अब केक र बक्सलाई चाहिँ युनाइट गरेर एउटा सेम ग्रुप जस्तो बनाइदिनु भयो। एकचोटि रन गरौँ कन्ट्रोल are थिचेर। यसमा प्रब्लम के छ भन्दा एकचोटि हामीले यो लाइन बाई लाइन रन गर्दै आएको नि त, त्यही भएर एकचोटि के गरौँ भन्दा एकचोटि मोडलमा गएर कन्ट्रोल ए सेलेक्ट गरौँ र डिलिट गरौँ। त्यसपछि फेरि यहाँ गएर एकचोटि ओभरअल सबै एकैचोटि रन गरेर हेरौँ है त। सबै रन गर्दाखेरि यो युनाइट भनेर आउने रहेछ। पहिला चाहिँ दुईवटा ग्रुप थियो, अब यसले के गर्यो भन्दा दुईवटा ग्रुप डिलिट गरेर एउटा मात्र ग्रुप बनाइदियो, जुनमा चाहिँ यो दुईवटा अब्जेक्ट चाहिँ एउटै कमन अब्जेक्टको रूपमा चाहिँ काम गर्ने भयो। जस्तो कि यो अहिले कमन छ किनकि यो बिचको एज पनि हराइसक्यो है त। यो भयो युनियनको काम। अब एकचोटि म फेरि यो मोडलमा गएर कन्ट्रोल ए सेलेक्ट सबै गर्छु र डिलिट गर्छु र यो युनियनको सट्टा अब म के गर्छु भन्दा एकचोटि इन्टरसेक्ट गर्छु है त। इन्टरसेक्ट गर्दा के चाहिँ हुन्छ भन्दाखेरि एकचोटि रन गरौँ। इन्टरसेक्ट गर्दा के भयो भन्दाखेरि जुन यो सिलिन्डर अथवा केक छ नि, केकले बक्सलाई जुन इन्टरसेक्ट गरेको 3D object थियो त्यो चाहिँ यसले दिने भयो कि इन्टरसेक्ट गरेर। सो अब यस पछाडि हामी सब्ट्र्याक्ट भन्नेमा काम गर्छौँ। Group box dot subtract group cake है त। अब यसको मिनिङ के हुन्छ भन्दाखेरि, सो मिनिङ के अरे केकबाट बक्स चाहिँ घटाउनु पऱ्यो, यति छ। अब यो बक्स घटाएपछि कति बाँकी रहनु पऱ्यो, यति चाहिँ बाँकी रहनु पऱ्यो है त। ल एकचोटि यो मोडललाई चाहिँ एकचोटि डिलिट गरौँ होइन, र एकचोटि ओभरअल सबै रन गरौँ है त। रन गरेपछि हामीले सोचेअनुसार ठ्याक्क यति पार्ट चाहिँ बाँकी रहने भयो है त। एकचोटि म फेरि मोडल डिलिट गर्छु र फेरि यसलाई कमेन्ट गर्छु र फेरि एकचोटि रन गर्छु। ओरिजिनल मोडल यो थियो। अब let's say यो कमेन्ट हटाइदिउँ। अब ग्रुप बक्सको सट्टा ग्रुप केक हामीले पहिला राख्यौँ र ग्रुप बक्स पछाडि राख्यौँ भने चाहिँ के हुन्छ, ग्रुप बक्सबाट चाहिँ ग्रुप केक घटाउने रे कि, भनेको यो बक्सबाट यो केकको पार्ट छ नि यति घटाएपछि कति बाँकी रहने भयो, यति चाहिँ बाँकी रहने भयो है त। एकचोटि फेरि हेरौँ, कन्ट्रोल ए गरेर डिलिट गरौँ, फेरि यहाँ आएर कन्ट्रोल are गरेर रन गरौँ, यति पार्ट चाहिँ बाँकी रहने भयो। यो भयो सब्ट्र्याक्टको पार्ट। म एकचोटि फेरि कन्ट्रोल ए गरेर डिलिट गर्छु र यहाँ एकचोटि कमेन्ट गरेर फेरि एकचोटि रन गर्छु। यो चाहिँ ओरिजिनल मोडल। अब सब्ट्र्याक्ट पछि हामी जान्छौँ ट्रिमतिर। ट्रिममा एकचोटि रन गरेर हेरौँ है त, केक ट्रिम ग्रुप बक्स के चाहिँ होला त, एकचोटि रन गरौँ। रन गर्नुभन्दा पहिला सधैँ चाहिँ कन्ट्रोल ए गरेर पहिला मोडल यतापट्टि डिलिट गरौँ र एकचोटि फेरि कन्ट्रोल are थिचेर रन गरौँ। अब ट्रिमले के काम गरेर हेरौँ है त यहाँ राम्रोसँग। अघि नै यहाँ यो बक्सको एजेसहरू देखिएको थियो, अहिले एजेस पनि छैन। भन्नुको अर्थ यो केकले चाहिँ के गर्थ्यो भन्दाखेरि ग्रुप बक्सलाई काट्थ्यो के, भनेको आफू चाहिँ डोमिनेट भएर बस्यो केक चाहिँ। जस्तो कि मैले यसलाई यो केकलाई मुभ गरेँ भने चाहिँ यो आफू चाहिँ केही पनि भएन, यसले यो बक्सलाई चाहिँ काटिदियो भन्नु खोजेको है त। एकचोटि डिलिट गरौँ। अब यसको सट्टा ठ्याक्कै अपोजिट हुँदा पनि के हुने भयो, ग्रुप बक्स ग्रुप केक गरौँ। अब ग्रुप बक्सले चाहिँ केकलाई काटिदिने भयो, आफू चाहिँ के हुँदैन, केकलाई चाहिँ काट्ने भयो है त। एकचोटि रन गरौँ, कन्ट्रोल are. अब यहाँ हेरौँ त, ठ्याक्क आफू बक्स चाहिँ केही नै भएको छैन, तर यसले केकलाई चाहिँ काटिदिने काम गर्यो। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ हाम्रो स्प्लिट भन्ने छ है। Split group box split group cake गरेर एकचोटि रन गरेर हेरौँ के हुने रहेछ। यसो हेर्दाखेरि त सुरुकै मोडल जस्तो छ, तर फरक के हुन्छ भन्दाखेरि जस्तो कि मैले यसलाई मुभ गरेँ, यो कम्पोनेन्टलाई मुभ गरेँ भने चाहिँ यो आफैमा छुट्टिएर गयो होइन, यो आफैमा छुट्टिएर गयो, यो पनि आफैमा छुट्टिएर जाने भयो। भनेपछि बिचमा जुन इन्टरसेक्सन भएको भाग थियो यसले चाहिँ छुट्टै एउटा ग्रुप बनाइदिने भयो क्या। भनेपछि यसको फाइदा चाहिँ हामीलाई अब दुईवटा अब्जेक्ट मिलेर एउटा इन्टरसेक्सनको अब्जेक्ट चाहियो, ओरिजिनल अब्जेक्टहरू पनि चाहियो भने चाहिँ स्प्लिट युज गर्न सकिने रहेछ है त। सो समरीमा आज हामीले के के सिक्यौँ भन्दाखेरि सुरुमा हामीले यो सोलिड टुल्सहरू इन्टरसेक्ट, युनियन, सब्ट्र्याक्ट, ट्रिम र स्प्लिट चाहिँ स्केचअप मोडलबाट कसरी गर्ने सिक्यौँ। त्यसपछि हामी कोडिङबाट चाहिँ कसरी गर्ने भनेर सिक्यौँ है त। सो मैले यो कोडलाई रिफरेन्सको लागि तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु। सो एडिसनल इन्फर्मेसन मैले यसको बारेमा केही भेटेँ भने त्यो पनि मैले डिस्क्रिप्सन बक्समा हालिदिने नै छु। र केही जिज्ञासा भएमा तल कमेन्ट्समा लेखिदिनु होला र भिडियोहरू हेरेर सपोर्ट गर्दै गर्नु होला है त।